नमस्ते। तपाईले यो नखानु त्यो नखानु, यो खायो भने त्यो समस्या आउँछ, यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्न हुँदैन भनेको त धेरै सुन्नुभएको छ होला र कतिपयले कमेन्ट पनि गर्नुहुन्छ, डाक्टरहरू धेरै हुनुभयो अथवा डाक्टर धेरै भएर धेरै प्रकारले अझै समस्या सिर्जना भइरहेको छ हैन। यस्ता यस्ता कुराहरू पनि हामीले सुन्नमा देख्नमा पाउँछौँ र के यस्तो कुराहरू गर्नै नहुने हो त? त्यस्तो होइन। तपाईले चाहिँ यदि आफ्नो यी चारवटा कुराहरू चाहिँ म भन्छु तपाईहरुलाई, यी कुराहरू गर्नुहुन्छ भने सानातिना कुराहरू गडबड गर्दैमा अथवा तपाईले सामान्य अहितकर खानेकुरा खाँदैमा, सामान्य तरिकाले चाहिँ अन्य गडबड कुराहरू गर्दैमा पनि तपाईलाई समस्या हुने हुँदैन। जस्तै तपाई नित्य व्यायाम गर्ने गर्नुहुन्छ भने, त्यस्तै गरेर स्निग्ध युक्त भोजन गर्नुहुन्छ अथवा खानामा चाहिँ सही चिल्लोको समावेश गरेर खानुहुन्छ खानेकुरा खाँदाखेरि, त्यस्तै गरेर तपाईको अग्निबल अथवा तपाईको पाचन शक्ति राम्रो छ, अग्निदीप्त छ भन्दाखेरि, त्यस्तै गरेर तपाई युवा अवस्थामा हुनुहुन्छ भने चाहिँ यति कुराहरूमा चाहिँ के हुन सक्छ भने तपाईले थोरै गडबड खानेकुराहरू खाँदैमा अथवा थोरै मात्रै पनि तपाईले गडबड चाहिँ आफ्नो जीवनयापनमा चाहिँ गडबडी गर्दाखेरि तपाईलाई समस्या आउँदैन। तर यी बाहेक चाहिँ तपाई व्यायाम पनि गर्नुहुन्न, तपाईको काम पनि त्यस्तो खालको छ जुन आरामसँग बसेर गरिरहनु पर्ने काम छ, अथवा तपाई चाहिँ खानेकुराहरू चाहिँ मिलाएर खानुहुन्न, चिल्लोयुक्त सेवन, सही चिल्लोको चाहिँ सेवन गर्नुहुन्न नियमित रूपमा, त्यस्तै गरेर तपाईको चाहिँ पेट सम्बन्धी कुनै न कुनै तपाईलाई समस्या छ हैन, र तपाई चाहिँ अलिकति वृद्ध हुनुहुन्छ अथवा चाहिँ तपाईको उमेर चाहिँ अलिकति बढेको अवस्थामा तपाई हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ बच्चाको कुराहरू छ, यी यस्तो खालको व्यक्तिहरूमा अथवा यस्ता खालका समस्याहरू छन् भन्दाखेरि चाहिँ तपाईले आफूले चाहिँ आहार विहारमा पथ्य आहारको पालना गर्नैपर्छ। अझै अन्य केही औषधिहरूको पनि सेवन गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले गडबड खानेकुराहरूको सेवन गर्नु मिल्दैन। नभएदेखि चाहिँ थोरै थोरै हल्का व्यायामहरू गर्ने मान्छेमा, थोरै स्निग्धयुक्त भोजन गर्ने मान्छेहरूमा, अग्निदीप्त भएका व्यक्तिहरूले चाहिँ थोरै पनि गडबड खानेकुराहरू खाँदैमा अथवा कहिलेकाहीँ चाहिँ बाहिर गएर केही गर्दैमा समस्या बढिहाल्ने अथवा रोग लागिहाल्ने चाहिँ हुँदैन। धन्यवाद।